नमस्ते हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा welcome छ। र आज चाहिँ 2082 को चैतको 11 गते अनि हुन गइरहेको यो 58औं चैते दशैं 2082मा चाहिँ चैतको 13 गतेको लागि चाहिँ अहिले यहाँ प्रोग्रामको लागि हामीले स्टेजहरू चाहिँ अहिले रेडी हुँदैछ। अहिलेबाट सुरु भएको रेडी। आज चाहिँ चैतको 11 गते, जम्मा 2 दिन बाँकी छ हामीसँग चाहिँ। अनि दाईहरू चाहिँ यता सबैजना मिटिङ गरेर बसिरहनु भएको, छलफल गर्दै के गर्ने हो भोलिको दिनमा, ल है कसरी म्यानेज गर्ने भनेर बसिरहनु भएको। अहिले चाहिँ म यहाँ टक्क लाएर बनाउँदैछु यहाँ भिडियोहरू। अहिले चाहिँ सब फुलफिल प्रोग्रामहरू हुँदैछ। के छ मेरो बिसन दाई?
सब ठिक छ मेरो भाइ, कता हो?
नाइस
के हो?
यहाँ चाहिँ सबैजना यहाँ मिटिङहरू गर्दै हुनुहुन्छ, पर्सिको लागि के गर्ने, कहाँ के कता राख्ने। अनि स्टेज चाहिँ यहाँ बनाह, अब भलिबलको त्यो भलिबल खेल्ने कता हो, यताउतिको अब यो सबमा चट्ट लाएर। ल अहिले चाहिँ स्टेजको यो तलको भाग चाहिँ सबै बनाइसक्यो। अनि अब माथिको अब यहाँ साउन्ड सिस्टमहरूदेखि लिएर सबै म्यानेज गर्न लाउनु भएको छ। अनि अहिले चाहिँ यहाँ टोटल्ली यो चाहिँ बनाएर भ्याउनु भइसक्यो यहाँ हाम्रै साथीहरूको यो। अनि त्यही हो, अब चाहिँ 2 दिन मात्र छ, जम्मा 2 दिन छ हाम्रो यो प्रोग्राम सुरु हुनलाई। म हजुरहरूलाई सबै मेरो क्लिपहरू देखाउने छु है त। ल त्यति गते भेटौँला। अहिले चाहिँ यहाँ यो पोल निकाल्न लाग्यो, किनकि यसले डिस्टर्ब गर्यो। भोलिको दिनमा यस्तरी सबैजना मान्छेहरू भिड भयो भने त च्याउ हुन्छ नि त, त्यही भएर यो चाहिँ निकालिदिनु लाग्यो। भोलिको लागि फेरि चाहिन्छ हामीलाई चाहिँ। ल
हेलो पारा।
ल अब यहाँ चाहिँ यो खाना लाख। रुबक दाई।
सो फ्याफुल्ला सम्पूर्ण माझमा। अनि आज चाहिँ हाम्रो यहाँ डे टू वर्क भइरहेछ, काम भइरहेछ यहाँ। आज चाहिँ हाम्रो यहाँ सम्पूर्ण दाजुभाइ तथा सम्पूर्ण हाम्रो यस लगायत माधवपुरको युवा सिङ्गो सबैजना हाम्रो अग्रमी दाईहरू, अङ्कलहरू, मामा सबैजना मिलेर यहाँ काम गर्नुभएको छ। अनि हाम्रो दाईहरू हुनुहुन्छ, यता देखाइदियो, दाईहरू सबैजना मिलेर यहाँ काम गर्नुभएको छ। हामी चाहिँ एउटा टिम युनिटी भएर हामी काम गरेको छ, एकपट्टि भएर। त्यसकारण अनि अब चाहिँ हाम्रो यहाँ अब यता चाहिँ स्टेज छ, स्टेज हाम्रो यहाँ भइरहेको छ तपाईँको। अनि हाम्रो यहाँ भाइहरू चाहिँ काम गरिरहेको छ। अनि हामी चाहिँ एउटा सिङ्गो माधवपुर भएर एउटा कामको लागि चाहिँ हामी एकबत्ती भएर काम गरेको छ। यहाँ खन्नेदेखि अब मिलाउनेदेखि मेरो नि हातहरू यहाँ ठेलासेला फुटेका भए तापनि आफ्नो गाउँठाउँमा एउटा सभ्य र भव्यताले कार्यक्रम गरौँ न त, मनोरञ्जन गरौँ भन्ने हो यहाँ। किनकि अब हामीले चाहिँ किनकि 7-8 वर्ष नि ग्याप भइसकेको थियो होइन, किन अब त्यसको लागि चाहिँ हामी क्षमा माग्न चाहन्छु। अब कोरोना भयो, लकडाउन भयो, त्यस्तो त्यस्तो बिचमा त्यस्तो त्यस्तो भयो। अनि हाम्रो एक त हाम्रो एउटा आर्थिक भूमिका पार्ट पनि खेल्छ त्यसको लागि। अनि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि अब देशमा अब जेनजीको आन्दोलन भयो नि त, त्यसमा अब पैसा पनि जुटाउन सकिनँ, यसको लागि धेरै रकम पनि चाहिन्छ यसको मेन त। अनि अहिले चाहिँ अनि हामीलाई वडाबाट तपाईँको नगरबाट हामीलाई केही रकमहरू सपोर्ट प्लस पनि भएको छ। अनि गाउँठाउँबाट अब ठुल्ठुलो अब फ्याक्ट्रीहरू कल कारखानाहरूबाट पनि हामीलाई केही मात्रामा हामीलाई सहयोग पनि गर्नुभएको छ, देश तथा विदेशबाट पनि गर्नुभएको छ। हजुरहरूले हामीलाई यसै गरी आगामी दिनमा पनि हजुरहरूले यसरी माया गर्न सक्नुहुन्छ र हजुरहरूले हामीलाई फेरि आगामी वर्षमा पनि हजुरहरूले हामीलाई केही सहयोग साथ सपोर्ट गरेर सभ्य र भव्यताले हामी फेरि मनाउनेछौँ। हस्त धन्यवाद। म चाहिँ यहाँ फर्स्ट अफ अल हाम्रो सबिन भाइलाई म सोध्न गएको छु एउटा प्रश्न। भाइ, तिमीलाई चाहिँ आफ्नै गाउँठाउँमा कार्यक्रम हुँदाखेरि तिमीलाई यसरी काम गर्न पाउँदा तिमीलाई कस्तो लागेको छ?
मलाई त बहुत गर्व भइरहेको छ यसरी काम गर्नु।
अनि तिमीले अनि आफ्नो गाउँठाउँको युवाहरूलाई के भन्न चाहन्छौ?
यहाँ फलाम ठोक्दै हो।
घरमा धेरै नसुतेर बस्छ, चौरतिर एकचोटि आऊ यसरी काम गर्नलाई, त्यति नै।
ए प्रोग्रामलाई। गर्मी छ, आइतबार मात्रै पैसा पोस्टरको।
हामी यता फेरि यता अब हामी यता हामी जानेछौँ। अब हामी यता प्रश्न सोध्नेछौँ।
सोध्न सिनियर जुनियर जसलाई भयो नि, सिनियरलाई सिनियरको वेमा, जुनियरलाई जुनियरको वेमा ट्याक्क सोध्नु न।
अब मैले चाहिँ यहाँ हाम्रो यहाँ दाजुलाई मैले चाहिँ अब एउटा प्रश्न सोध्न चाहेँ है। अनि दाजुलाई चाहिँ होइन, तपाईँले आफ्नो अब धेरै वर्षपछि हाम्रो अब यहाँ कार्यक्रम भयो नि त, किनकि हाम्रो 7-8 वर्ष नै ग्याप भयो नि त माधवपुरमा, अब लकडाउनको अब जेनजी आन्दोलन यताउति भयो नि त होइन। तपाईँलाई चाहिँ अब अब किनकि अब तपाईँलाई चाहिँ आफ्नै गाउँठाउँमा यस्तो प्रोग्राम हुँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको, सबैजनाले सपोर्ट गरेर हाम्रो काम चाहिँ सफल गर्नु पर्यो।
हजुर
हामी सबै एकजुट भएर काम गरिरह, सबैजनाले गरिदिनु पर्यो।
हजुर,
यत्रो वर्षपछि ग्यापिङ पछि हामीले स्टार्ट गरेको, अब जसरी भयो नि हामीले सफल पारौँ, सबैजना आइदिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ।
ल ठिक छ, हस् हस्, धन्यवाद। ल अब मैले यहाँ सोध्न चाहेँ, हाम्रो मनिष दाजुलाई सोध्न चाहेँ एउटा प्रश्न चाहिँ। अनि अब सबैको अब भाइब्स पोजिटिभ नै आइरहेको छ नि त होइन, सबैको अब राम्रो नै छ, सन्देश राम्रो नै छ। तपाईँले चाहिँ अब आफ्नो तपाईँ जति पनि चिन्नु भएको अब तपाईँले गाउँठाउँमा साथीभाइहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? अब यो हाम्रो माधवपुरमा हुन गइरहेको अब 13-14 गते प्रोग्राम लागि तपाईँले के भन्न गइरहनु भएको साथीभाइहरूलाई?
अब सबैलाई आउनु भनेर अनुरोध गर्दछु होइन।
हजुर,
सफल बनाऊ, अब सबै भव्यताले सफलताले अब कार्यक्रम सफल गर्नु पर्यो।
टाइट गर्दा त्यसलाई टाइट।
सब साथीभाइहरू चाहिँ आउनु पर्यो।
सबैको धारणा पोजिटिभ नै छ होइन नि त, कसैको पनि अब नकारात्मक छैन नि त, झै झगडा गर्ने यताउति कसैको छैन नि त। अब हामी चाहिँ एउटा यो तपाईँको यो तामाङको नै होइन, कुनै ब्राह्मणको होइन, क्षेत्री सबै सिङ्गो माधवपुरको हो नि त, एउटा माधवपुरको प्रोग्राम हो नि त।
अहिले चाहिँ सेकेन्ड दिन, आज चाहिँ अहिले हाम्रो यो माधवपुर खेलकुद विकास समितिको चाहिँ आज दोस्रो दिनमा चाहिँ प्रोग्रामको लागि चाहिँ हामी यहाँ सबै दाजुभाइहरू चाहिँ एकजुट भएर यहाँ काम गरिरहनु भएको छ। ल त्यो अनुसारले चाहिँ हाम्रो यहाँ स्टेज पनि अब बिस्तारै प्रिपेयर हुँदै हो। अनि त्यही हो, आज कति चैतको 12 गते एकदम चर्को घाम दिउँसोको बेलामा यहाँ सबैजना युवाहरू चाहिँ केही नसोचिकन प्रोग्रामको लागि भनेर हामीले यहाँ सहयोग गरेर सबै दाजुभाइहरूले। त्यही हो। ल।
चाहिँ हामी यो विशेष गरेर माधवपुर खेलकुद विकास समितिद्वारा आयोजना गरिएको 58औं चैते दशैं महोत्सवको लागि सभ्य र भव्य रूपमा सम्पन्न गर्नको निमित्त आज हामी यहाँ उत्तरे बाबुको साउन्ड सिस्टम लिनको लागि, साउन्ड सिस्टमको लागि जेनेरेटरको आवश्यकता परेको हुँदा हामी हाम्रो ट्र्याक्टर लिएर हामी तान्न गइरहेका छौँ। अब यो हाम्रो ऐतिहासिक कार्यक्रम हो, यसलाई कसरी हुन्छ सभ्य र भव्य रूपमा सफल पार्नुपर्छ भन्ने हाम्रो धारणा हो। यसमा सबैजना हातेमालो मिल गरेर हैन सबैजनाले आफ्नो आफ्नो ठाउँ स्थानबाट सक्दो सहयोग, चाहे भौतिक गर्नुहोस्, चाहे नैतिक गर्नुहोस्, चाहे आर्थिक गर्नुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। बाँकी भिडियो आउँदै गर्छ। हस्त धन्यवाद। डेस्टिनेसनमा आइपुगेको छौँ साथीहरू। हाम्रो जेनेरेटर यहीँ रहेको छ, देख्न सक्नुहुन्छ। अब हामी यसलाई लिएर टक्क ग्राउन्ड जानेछौँ। त्यसपछि मोबाइल डिजे हुनेवाला छ है गाइस। ल साथी हो, अब हामी जे कुराको लागि हामी यो पास भइसकेका छौँ। अब सरर बिस्तारै, अब धेरै बिस्तारै जानुहुन्न, यो फेरि पुल्टुङ्ग हुनसक्छ है, पुन्टुङ पुन्टुङ हुनसक्छ, यो भरै हुँदैन यसको। यो त पुन्टुङ पुन्टुङ भयो भने फेरि फेरि बुढाले फेरि राम्रै हाल्ला नि फेरि मलाई होइन, ड्राइभरकै गल्ती हुन्छ फेरि। मान्छेले कार्यक्रम गरेर लायो, केटाहरूले पैसा खायो भन्छ। मुला 20 रुपियाँ आफ्नो घोल्टीबाट तिरेर, आफैले तिरेर यसरी 20 रुपियाँको समोसा आएर काम गर्नु पर्यो। मुला घर बसेर विरोध मात्र गरेर हुन्छ सधैँ। आऊ न मुला हातेमालो गरेर सँगै कार्यक्रम गरौँ, कसले कति खायो, कसले कति लयो, कसले कति लुकायो, त्यो त आएपछि थाहा हुने होला नि त, प्रश्न हो नि त्यो त।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराको साथ माधवपुर खेलकुद विकास समिति रत्ननगर नगरपालिका 15 माधवपुर चितवनद्वारा यो 58औं चैते दशैं विविध खेलकुद तथा सांस्कृतिक महोत्सव 2082 कार्यक्रम सञ्चालन गरिरहँदा यति बेला हामी यो पत्रकार सम्मेलनमा जुटिरहेका छौँ र आजको यस पत्रकार सम्मेलनको लागि सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि यसै माधवपुर खेलकुद विकास समिति रत्ननगर नगरपालिका 15 का अध्यक्ष श्री गणेश तामाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै पत्रकार सम्मेलनमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि यसै रत्ननगर नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री आशिक तामाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशिष्ट अतिथिमा हाम्रो यसै कार्यक्रमका संयोजक श्री राजु गुरुङज्यूलाई अतिथिको आसन ग्रहण अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा यसै वडाका वडा सदस्य श्री ओमप्रसाद पन्तज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै कार्यक्रमका खेल संयोजक श्री मनोज गुरुङज्यूलाई पनि परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यसै कार्यक्रमका आर्थिक संयोजक श्री भीमराज वाइबाज्यूलाई पनि परिचितको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै कार्यक्रमका युवा परिचालन समितिका संयोजक श्री विनय गुरुङज्यूलाई पनि परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै कार्यक्रमका प्रचार प्रसार विभाग प्रमुख विमल श्रेष्ठज्यूलाई पनि परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यसै कार्यक्रमका उपसंयोजक श्री उज्जवल विकज्यूलाई पनि परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी यसै कार्यक्रमका हाम्रा युवा परिचालनका उपसंयोजक श्री अनिस तामाङज्यूलाई पनि परिचित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अन्य सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। खेलकुद विकास समिति रनपा 15 माधवपुर चितवनले जुन यो 58औं चैते दशैं विविध खेलकुद तथा सांस्कृतिक महोत्सव कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यो कार्यक्रम चाहिँ यसको अलिकति इतिहास भन्नुपर्दाखेरि चाहिँ यो 2024 सालबाट हाम्रो बाजे बराजुहरूको पालादेखि 2024 साल जुन बेला हामी जन्मिएका पनि थिएनौँ, 2024 सालमा यो चैते दशैं कार्यक्रमको स्थापना भएको भनेर हामीलाई चाहिँ अग्रजहरूले जानकारी गराउनु भएको थियो। र सोही क्रममा प्रत्येक वर्ष त्यो चैते दशैंका कार्यक्रम चाहिँ हुँदै आएको थियो र बिचमा केही समय ग्याप रहेको थियो र अहिले फेरि हामीले त्यो ग्यापलाई छोडेर 2024 सालबाट निरन्तरता गर्ने हो भने अहिले 58औं संस्करण भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो बिचमा भएको केही कुराहरूको बारेमा अहिले पनि प्रस्ताव दिनुहुनेछ हाम्रो कार्यक्रम संयोजक र अध्यक्षज्यूले पनि। र यति बेला चाहिँ यो चैते दशैं कार्यक्रमको बारेमा अलिकति भन्नुपर्दा चाहिँ विशेष गरी हाम्रो यो चैते दशैं कार्यक्रम चाहिँ छेलो हान्ने कार्यक्रमबाट सुरु भएको थियो। हामीलाई अग्रजहरूले भन्नुभएको अनुसार चाहिँ सुरुमा उहाँहरूले छेलो हान्नुभएको थियो र यो छेलो कार्यक्रम चाहिँ कहाँ थियो भन्दा अहिले हामीले जुन यो यसै वडाको टेकलाल चोक भन्ने स्थलमा अहिले हाम्रो भिमोली पूजा पनि आज गरेर भोलि त्यही छेलो हामीले यहाँ ल्याएर चाहिँ यो चैते दशैं कार्यक्रमलाई चाहिँ उद्घाटन गर्ने भन्ने पनि कुरा रहेको छ। र त्यो 24 सालबाट सुरु भएको छेलो हान्ने कार्यक्रमबाट हाम्रो बाजेहरूको पालादेखि बुवाहरूको पालादेखि निरन्तर चल्दै आएको थियो र सोही कार्यक्रमले अलि निरन्तरता पाइरहेको छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आजको कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथि हाम्रो यसै वडाका वडा प्रमुख आशिक तामाङज्यू र यहाँ सम्पूर्ण यो कार्यक्रममा चाहिँ हाम्रो सहभागी हुने र हाम्रो यो विविध खेलकुदको लागि जो आफ्नो आफ्नो ठाउँमा रहनु भएको छ यहाँहरू र यहाँ खेलप्रेमी साथीभाइहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। हामी भनौँ न 12:30 बजी उद्घाटन भएर चाहिँ हाम्रो आयोजक टिम र एउटा बागदेवी क्लबसँग चाहिँ हाम्रो पहिलो म्याच उद्घाटन म्याच हुन्छ र विविध सांस्कृतिक कार्यक्रममा चाहिँ भोलि चाहिँ हाम्रो सामान्य लोकल हाम्रो यहीँको कार्यक्रम हुन्छ र पर्सि 14 गते चाहिँ हाम्रो भनौँ न राष्ट्रिय कलाकारलाई ल्याएर एउटा मनोरञ्जन रूपमा र फाइनलको चाहिँ समापन 14 गते गर्ने हाम्रो निर्णय छ। र खसी टप मेडल, द्वितीयलाई 50,000 खसी मेडल प्रमाणपत्र, तृतीय सान्त्वना पुरस्कारमा 25,555 रुपियाँ र बेस्ट खेलाडीको लागि रु 5,000 र मेडल हामीले निर्णय गरेका छौँ। हजुर, अनुशासन टिमलाई प्रमाणपत्र दिने भन्ने निर्णय गरेका छौँ। र अब यो।
केही कुरा राखेर प्रस्ताव दिनुहुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं यसै रत्नगर नगरपालिका 15 का वडा अध्यक्ष श्री आशिक तामाङज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद। खास गरी माधवपुर खेलकुद विकास समितिद्वारा आयोजित यो 58औं संस्करणको रूपमा रहेको माधवपुरको इतिहास, पहिचान र भावनासँग जोडिएको चैते दशैं मेला 2082 को चाहिँ पूर्व तयारीको सम्पन्न भएर हामी पूर्व तयारीको यो पत्रकार सम्मेलनमा छौँ। यसको अध्यक्षता गर्नुहुने खेलकुद विकास समितिका अध्यक्षज्यू, यो कार्यक्रममा रहनुहुने मान्यगण्यहरू साथीहरू, यो सिङ्गो मेलाकै संयोजक आदरणीय दाजु राजु गुरुङज्यू, खेल समितिका संयोजक मनोज दाई, फेरि आर्थिक विभागका मामा आदरणीय दाई भोजीले पनि राखिसक्नु भएको छ। यो चाहिँ हामी नजन्मिँदै खास गरी माधवपुरको त्यो बेलामा करिब 18 सालदेखि माधवपुरमा बस्ती बस्न थालेको हाम्रो अग्रजहरू र इतिहासका पानाहरूमा खोज्दा त्यो भेटिन्छ। 18 सालमा जङ्गल फडानी भएर यो गाउँमा बस्ती बसोबास बस्न सुरुवात भइसकेपछि करिब त्यो बेलामा खास गरी गुरुङ र मगर समुदायका वा खास गरी माधवपुरका विभिन्न अन्य समुदायका पनि साथीहरू वा अग्रजहरूले चाहिँ 24 सालमा शुभारम्भ गर्नु भएर विभिन्न विधाका चाहिँ खेलकुदहरूदेखि लिएर विभिन्न चाहिँ लोक सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दै यो 58औं संस्करण बिचमा आइपुग्दाखेरिमा चाहिँ हामीले फेरि यसलाई चाहिँ आयोजना गर्ने चाहिँ सबै चाहिँ अग्रज व्यक्तित्वहरूसँग सरसल्लाह गर्दै, युवा साथीहरूसँग चाहिँ फेरि सरसल्लाह गर्दै, नयाँ पिँढीहरूलाई फेरि पुस्तान्तरण बिस्तारै हस्तान्तरण गर्ने जाने जो हाम्रो अभियान छ, त्यस अन्तर्गत चाहिँ हामीले चैते दशैं मेला चाहिँ यो आजको मितिमा आयोजना गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ भनेर गएकै खास गरी आर्थिक वर्ष 82-83 को बजेटकै फेजमा हामीले छलफल गरेर यो कार्यक्रमको लागि करिब 3 लाख रुपियाँ पैसा वडा स्तरीय बजेटबाट विनियोजन पनि गरेका थियौँ। त्यस विविध खालका राष्ट्र अन्तर्राष्ट्रले प्रश्न गर्दाखेरिमा हामीले विभिन्न चौक चौताराका नामभन्दा पनि हाम्रो परिचय त्यहाँ चिनाउन अप्ठ्यारो परिरहेको परिवेशमा चाहिँ खास गरी चैते दशैं लाग्ने, चैते दशैं मेला हुने गाउँको मान्छे हुँ म भनेर हामी अलिक सानो छँदा पनि हामीले त्यसरी हाम्रो परिचय दिन्छौँ। त्यो खालको हिसाबले गर्दा अहिले पनि चैते दशैं भन्ने बित्तिकै माधवपुरका सबै मान्छेहरू भावनात्मक रूपमा चाहिँ जोडिनुहुन्छ, यसलाई सफल बनाउने कुरामा चाहिँ अग्रसर हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो माधवपुरको पहिचान, इतिहास, पुर्खाहरूले छोडेर जानुभएको हाम्रो गौरवको विषयवस्तुलाई चाहिँ खास गरी यो 7-8 वर्षदेखि चाहिँ हामीले निरन्तर दिन नसकिरहेको छौँ।
आदरणीय मामा भीमबहादुर वाइवाज्यू र हाम्रा अग्रज दाजु पनि हुनुहुन्छ समाजसेवी र यहाँ उपस्थित हुनुभएका मिडियाकर्मीज्यूहरू र समग्र युवा रनप 15का युवा भाइहरू, युवा साथीहरू र समग्र बुद्धिजीवी सर्कलज्यूहरूलाई सम्पूर्ण सम्पूर्ण म माधवपुर खेलकुद विकास समितिको तर्फबाट नमस्कार तथा न्यानो माया गर्न चाहन्छु। माधवपुर खेलकुद विकास समिति स्थानीय सरकारको रोग लुकेको खेलकुदलाई अगाडि बढाउनुपर्छ, हामी छौँ तपाईँको साथमा भन्ने साथले चाहिँ जसरी युवाहरूले मलाई त्यो बेला चाहिँ अगाडि बढाउनु भयो र उहाँहरूको त्यो साथ र मायालाई चाहिँ गर्दै मैले चाहिँ आफ्नो प्रतिबद्धतालाई चाहिँ अगाडि बढाउँदै गर्दा आज फेरि चाहिँ विभिन्न माधवपुर खेलकुद विकास समितिले हिजो दिनमा विभिन्न खेलहरू आयोजना गरिसकेपछि पनि आज चाहिँ माधवपुर खेलकुद विकास समितिले हाम्रो रनपा 15 भित्र रहेको विभिन्न इतिहासहरूलाई पनि जगेरा गर्नुपर्छ है भन्ने युवाहरूमा चाहिँ हाम्रो चाहिँ राय सल्लाह उहाँहरूले दिनु भइसकेपछि स्थानीय सरकारसँग हामी चाहिँ समक्ष यो विषयमा छलफल गरिसकेपछि माधवपुर खेलकुद विकास समितिले हिजो विभिन्न खेलहरू ठुला ठुला चाहिँ खेलहरू एन्पाको चाहिँ नियममा रहेर चाहिँ विभिन्न गोल्ड कप जस्तो चाहिँ राष्ट्रिय स्तरका नेसनल प्लेयरहरू पनि ल्याएर यसै खेल मैदानमा चाहिँ हामीले चाहिँ खेलहरू खेलाउन चाहिँ हामी सफल भएका थियौँ। र माधवपुर खेलकुद विकास समितिले हामीले यहाँभित्र खेलहरू मात्र होइन विभिन्न क्लबसँग सहकार्य गरेर सेभेन साइड होइन विभिन्न खेलको विधाहरू पनि हामीले चाहिँ यहाँ चाहिँ समन्वय गरेर खेलहरू चाहिँ आयोजना गरेका छौँ। अस्ति भर्खरै एक महिना अगाडि पनि यहाँ राष्ट्रिय स्तरको मलाई लाग्छ धार्मिक समन्वय समिति रनपा 15 भित्रकाले उहाँले चाहिँ अस्ति भर्खर गए कोही महिनाभित्रमा चाहिँ यहाँ चाहिँ राष्ट्रिय स्तरको चाहिँ भजन प्रतियोगिता पनि भएको थियो। त्यो विशेष रूपमा नेपालीभरि चाहिँ नेपाल अधिराज्यभरि नै एकदम चर्चाको विषय रहेको थियो, सभ्य र भव्य रूपमा सफल भएको थियो। त्यस पश्चात माधवपुर खेलकुद विकास समितिले पनि खेलकुदलाई विषयलाई मात्र जोडेर होइन, माधवपुर खेलकुद विकास समितिले रनपा 15 भित्र रहेको हाम्रो लुकेको इतिहासहरूलाई जगेर्ना गर्नुपर्छ है।
हजुर, हेलो, हजुर हजुर,
के के कुरा छ त नि माधवपुर खेलकुद विकास समितिले गर्नुपर्नेहरू, यहाँको इतिहास, कला, संस्कृति, धर्म, हाम्रो पहिचान के हो त नि, हामीलाई हिजो पुर्खाहरूले गर्नुभएको के के कुराहरू छोडेको थियो, हिजो हामी नजन्मिँदै गरेको यो चैते दशैं मेला 2024 सालदेखिबाट स्थापना भएर चाहिँ आज चाहिँ 58औँमा आइसक्दाखेरि विभिन्न प्राविधिक समस्याले बिचमा रोकिएको थियो।
छ अरे हजुर।
त्यो रोकिएको कुराहरूलाई पनि हामीले विभिन्न चाहिँ समाजभित्र रहेका टोली चाहिँ अध्यक्षज्यूहरू, राजनीतिक प्रतिनिधि दलहरू, जनप्रतिनिधिहरू, युवा सर्कलका भाइहरू, बुद्धिजीवी सर्कलसँग बसिसकेपछि अब यो रोकिएको चैते दशैं विभिन्न प्राविधिक समस्याले रोकेको चैते दशैंलाई पनि राखौँ न, यसलाई चाहिँ अलिकति यसको रमणीय पल हुन्छ भन्ने एउटा हिसाब राखेपछि खसी पनि राख्यौँ। त्यसपछि दोस्रो पुरस्कार 50,000 प्लस खसी, तेस्रो 25,000 र विभिन्न बेस्ट र अन्य विधाहरू राखेर हामीले चाहिँ गरेका छौँ। यसमा खेल संयोजकले भनिसक्नुभएछ 12 टिमहरू आउँदैछ र यसलाई चाहिँ हामीले चाहिँ छोटो समयमा, सर्टेनली समयमा चाहिँ विभिन्न चाहिँ अब बावजुद पनि यो संस्कृतिलाई, यो हाम्रो परम्परालाई चाहिँ बचाउनु भन्ने हिसाबले चाहिँ छोटो समय बावजुद थियो, हामीसँग छोटो समय थियो, त्यो बावजुद पनि हामीले चाहिँ गर्ने प्रयास गरिसकेपछि हामीसँग यो आर्थिकको चाहिँ कुराहरू थियो। आर्थिकको कुराहरू गरिसकेपछि हामीलाई चाहिँ सर्वप्रथम चाहिँ यो हाम्रो सांस्कृतिक तथा खेलकुदलाई चाहिँ यो महोत्सवलाई चाहिँ सभ्य र भव्य रूपमा सफल बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ देश विदेशमा रहनुभएका साथीहरूले भौतिक, नैतिक र आर्थिक रूपमा सहयोग गर्नुभएको छ। हामीलाई चाहिँ सहप्रायोजक दोस्रो पुरस्कार चाहिँ जापानमा रहनुभएका हाम्रा रनपा 15 भित्र रहनुभएका 14, रनपा 15 रहनुभएका 15, 14 र 16 हाम्रो साबिक पिठुवा भित्र रहनुभएका युवा साथीहरू जापानमा हुनुहुन्छ। उहाँहरूसँग हाम्रो सम्मान चाहिँ कुरा भइरहेको कारणले गर्दा हाम्रो सुदीप गुरुङको नेतृत्वमा उहाँले चाहिँ यो खेललाई यहाँको हाम्रो कला र संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले उहाँले हामीलाई चाहिँ यो खेललाई चाहिँ दोस्रो पुरस्कार चाहिँ उहाँले सौजन्य गर्नुभएको छ भने तेस्रो पुरस्कार हाम्रो आदरणीय समाजसेवी चेकमान वाइवाज्यूले चाहिँ सौजन्य तेस्रो पुरस्कार गर्नुभएको छ। उहाँहरू सबैलाई म माधवपुर खेलकुद विकास समिति हाम्रो सिङ्गो टिमको तर्फबाट उहाँहरूलाई म नमन र नमस्कार गर्न चाहन्छु।
भन्दै सम्पूर्ण माधवपुरवासीहरू, पूर्वी चितवनवासीहरू, चितवनवासीहरू सम्पूर्णलाई भोलिको हाम्रो यस माधवपुर खेलकुद विकास समितिले आयोजना गरेको चैते दशैं 58औं चैते दशैं हाम्रो ऐतिहासिक कार्यक्रमलाई हेरिदिनु आउन लागि हौसलो साथ सपोर्ट गरिदिनु होला, हेर्न आउनुको लागि चुलो निम्तो भन्दै सम्पूर्ण चाहिँ अग्रजहरूलाई माधवपुर सम्पूर्णलाई चुलो निम्तो, माधवपुर खेलकुद समितितर्फबाट चुलो निम्तो भन्दै तपाईँहरूलाई हाम्रो यस आयोजनाको खेललाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुनको लागि भन्दै आजको यस पत्रकार सम्मेलन कार्यक्रममा जति नै उपस्थित हुनुभयो, साथ सपोर्ट गर्नुभयो, प्रमुखज्यूहरू, वडा प्रमुखज्यूहरू, वडा सदस्यज्यूहरू, खेल समितिज्यू, समग्र चाहिँ मिडियाकर्मीज्यूहरू, युवा साथी सर्कलज्यू, सम्पूर्णलाई चाहिँ म धन्यवाद भन्दै आजको यस विविध खेलकुद तथा सांस्कृतिक महोत्सव 2082 माधवपुर खेलकुद विकास समितिले आयोजना गरेको पत्रकार सम्मेलन यहीँ समापन भएको म जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।